Supported.
नमस्कार, साँझको 5 बजिसकेको छ र सदाझै आज पनि म उपस्थित भइसकेको छु गणपति नमः भन्दै मङ्गलबारको दिन यहाँको कल कान्तिपुरमा 5 to 6 which comes to you like live every single day र पछि गएर चाहिँ हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सो युट्युब च्यानल, फेसबुक, हामी सम्पूर्ण प्लेटफर्महरूमा छौँ। सो कल कान्तिपुर भन्ने बित्तिकै यहाँको कल, म्युजिक र साथसाथै अब हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्ने क्रममा चाहिँ जहिले पनि हामी चाहिँ अब हुन त अब नेपाल जस्तो सानो देश भनिन्छ, तर यहाँ त हरेक दिन केही न केही नयाँ नयाँ विषयवस्तु आइ नै रहेको छ। सायद यत्रो वर्षमा हरेक विषयवस्तुहरू चाहिँ हुन्छ नि, आज एउटा हुन्छ, भोलि एउटा हुन्छ, पर्सि एउटा हुन्छ, सो आइ नै रहेको हामीले सुनिरहेका हुन्छौँ। सो अहिलेको समयमा अब पक्कै पनि हामी सबैलाई थाहा छ यो सामाजिक सञ्जाल निकै नै पावरफुल छ, एकदमै पावरफुल छ अहिलेको समयमा होइन। त्यो सामाजिक सञ्जालले एउटा भनौँ न बाटोमा बसेर गाइराख्नु हुने एउटा राम्रो सिङ्गर होइन, पछि गएर एउटा उत्कृष्ट सिङ्गरसम्म जुन गीत निक्लिने, एल्बम निक्लिने हुनसक्छ भने रातारात कसै कोही कोहीलाई त्यही एउटा सोसियल मिडिया प्लेटफर्मले चाहिँ सेलिब्रिटी बनाइदिइरहेको हुन्छ होइन। तपाईँको सेलिब्रिटी पनि एकदम सबैले मन पराउने, सबैले चर्चित बनाउने, त्यसरी हाम्रो देशमा मात्र होइन विभिन्न देशमा होइन, तपाईँको हरेक राष्ट्रमा चाहिँ अहिलेको समयमा त्यो कुराहरू भनेको चलि नै रहेको छ। तर अब सोसियल मिडियाको फेमसँगै गएर यसको नेगेटिभ कुराहरू पनि धेरै नै छ। कहिलेकाहीँ चाहिँ केही कुराहरू बोल्नु अगाडि 10 पटक सोध्नुपर्छ भन्ने चाहिँ यो धेरै उदाहरणहरू छन् अहिलेको समयमा नेपालमा होइन। पछिल्लो समयमा साजन श्रेष्ठ, त्योभन्दा अगाडि अपूर्व, त्योभन्दा धेरै यस्तो समय चाहिँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। सो पछिल्लो समयमा अब हाम्रो नेपालमा चाहिँ यति सुन्दर छ, विश्वमा नै अब यो देशको चाहिँ धेरै प्रशंसा भइरहेको छ यो social media, thanks to social media, because social मिडियाले गर्दाखेरि नै हाम्रो देश विश्वभरि चिनिरहेको छ र धेरैजनाले यसको तारिफ गरि नै राख्नुहुन्छ। स्पेसली यहाँको चाहिँ हामीले हस्पिटालिटी, यहाँको जुन एउटा सम्मान छ, एउटा आदर छ, त्यो चाहिँ हामीले पछिल्लो समयमा धेरै नै यसको बयान सुनिरहेको छौँ। र सुन्दा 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 अहिले चाहिँ अलिकति एउटा खट्किने कुरा आएको छ होइन। हुन त त्यो कुरा सल्भ पनि भइसक्यो, यो एक दुई दिनमै, हिजो आएको थियो, आजसम्ममा सल्भ पनि भइसक्यो जस्तो लाग्छ मलाई यो कुराहरू। मैले सोसियल मिडियाबाटै थाहा पाएँ। एउटा व्यक्ति होइन, एउटा भ्लगर होइन त, लस जोय नामको एकजना व्यक्ति चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ उहाँ होइन। उहाँ चाहिँ अब आफ्नो भ्लगहरू खिच्दै गइराख्नु भएको छ र एउटामा चाहिँ अब हामी नेपालीहरूको छ नि होइन, टक्क वनभोज भइरहेको हुन्छ, पिकनिक गरिराख्ने हाम्रो एउटा रमाइलो गर्ने तरिका हाम्रो डिफ्रेन्ट छ नेपालीहरूको। सो त्यही क्रममा चाहिँ उहाँले चाहिँ गएर चाहिँ एउटा ठाउँमा गएर चाहिँ यसो हेर्दाखेरि अब त्यहाँ खानासाना खाएर मटनहरू खानेकुरा रमाइलो गरिरहेको ठाउँमा गएर चाहिँ उहाँले चाहिँ हुन्छ नि अब he loves to enjoy because उहाँ हलिडेमा हुनुहुन्छ पक्कै पनि होइन, कामको सिलसिलामा आउनु भएको त भिडियो खिच्दै गएर चाहिँ मैले पनि खाना पाउँछु भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। त्यहाँकोले चाहिँ रमाइलो ठट्टा गर्दै चाहिँ होइन, तपाईँले सोध्न सक्नुहुन्छ यसलाई यस्तो यस्तो भनेर चाहिँ त्यहाँनिर अब खानाहरू दिने क्रम चाहिँ चलिरहेको हुन्छ। र त्यो चलिराख्ने क्रममा चाहिँ एकजना व्यक्ति आएर चाहिँ उहाँको क्यामेरामा आएर, उहाँ आफै हुनुहुन्छ, आएर चाहिँ मसँग पैसा लिन्छौ भने उसँग पनि पैसा लिनुपर्छ, नत्र भाँडा सबै भाँडा माझेर जानुपर्छ भने अलिकति त्यहाँनिर मेबी लाइक एउटा फेरि जोकको वेमा पनि हुनसक्छ है त्यो कुरा। We shouldn't like take it like all the negative वेमा मात्र नहेरिकन चाहिँ अब हामीले भन्छौँ नि कहिलेकाहीँ होइन, अब खाना खायो रेस्टुरेन्टमा पैसा छैन भने भाँडा माझ्नुपर्छ भन्ने खालको एउटा जोक पनि हामीले लिइरहेका हुन्छौँ यो कुराहरूलाई। सो उहाँ व्यक्ति चाहिँ अलिकति सिरियस वेमै त्यो शब्दहरू बोल्नुहुन्छ उहाँले यो विदेशीलाई। अनि जुन लस जोय नाम हुनुहुन्छ उहाँ चाहिँ त्यो भिडियोमै हामी देख्छौँ he was feeling very very awkward होइन, किन भन्दाखेरि चाहिँ अरूको देश होइन, जे भने पनि उहाँ एज अ गेस्ट आइराख्नु भएको छ, अनि त्यहाँ चाहिँ त्यहीँको मान्छेले चाहिँ त्यसरी बोल्दाखेरि चाहिँ उहाँलाई अलिकति होइन डर आएको जस्तो खालको उहाँले चाहिँ अभोइड गर्नु थाल्नुहुन्छ। तर त्यो मान्छे चाहिँ पछि लागेर होइन उहाँले भनिराख्नुहुन्छ, अनि पैसा पनि म तिर्छु भन्दाखेरि पनि उहाँले औँठी देखाएर यो धेरै कुराहरू त्यहाँनिर इन्सिडेन्ट हुन्छ यो कुरा। सो आजको विषयवस्तु चाहिँ भनौँ न, अब हामीले जति पनि अब हाम्रो विदेशी आउनुहुन्छ, विदेशीहरू हाम्रो देशमा भ्रमण गर्नुहुन्छ, हाम्रो पाहुना भएर आउनुहुन्छ, उहाँलाई चाहिँ कसरी ट्रिट गर्ने, कसरी उहाँलाई चाहिँ बेटर फिल गराउने भन्ने विषयवस्तुमा कुराकानी गर्नु मन लाग्यो र के कुराहरूले चाहिँ उहाँलाई चाहिँ अगाडि राख्न सकिन्छ, because यति धेरै कुराहरू छ कि like we should be respecting them. मैले यस्तो स्क्यामहरू चाहिँ अब म उहाँहरूकै भ्लगहरू हेर्दाखेरि चाहिँ पाकिस्तानमा धेरै कुराहरूको हामीले त्यहाँनिर स्क्याम भएको देख्छौँ, कि भने इन्डियामा पनि धेरै कुराहरूको स्क्याम भएको देख्छौँ। They were like हुन्छ नि त्यो कुराहरू नै हेरेर नै त्यो देश जाँदाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ छुट्याएर यहाँ यहाँ जानु हुँदैन, यहाँ यहाँको यो यो गर्नु हुँदैन भन्ने खालको चाहिँ उहाँहरू पहिल्यै प्रिपेयर्ड हुन्छ। So in the same way उहाँको भिडियो पनि धेरैजनाले हेर्नुहुन्छ होइन, उहाँले युट्युबमा राखिसकेपछि त्यहाँनिर उसलाई नहेर उसलाई हेर भन्नै मिल्दैन, सम्पूर्णले हेर्नुहुन्छ। त्यो हेर्ने क्रममा चाहिँ अब त्यो भिडियो यसरी भाइरल भइरहेको छ अहिलेको समयमा होइन, लट्स अफ तपाईँको नेपालकै धेरैजनाले चाहिँ त्यसलाई रियाक्ट गर्नुभएको छ, गाली गरिराख्नु भएको छ उहाँलाई। सो पक्कै हाम्रो नेपाली दाजु जो पनि हुनुहुन्छ उहाँ होइन, सो उहाँलाई पनि अब गाली गर्नुभन्दा उहाँले माफी पनि माग्नु भइसक्यो फेरि है। सो त्यो भिडियो चाहिँ त्यति भाइरल छैन जुन कि उहाँले डिसरेस्पेक्ट गरेको भनेर चाहिँ त्यो भिडियोमा आएको छ। सो अहिलेको समय सामाजिक सञ्जाल यति पावरफुल भइसक्यो कि तपाईँले केही कुरा बोल्नु अगाडि चाहिँ होइन क्यामेरामा अलिकति सोच्नु नै पर्ने आवश्यक भइसकेको छ। सो आज हामी यही विषयवस्तुमा कुराकानी गर्छौँ। सो यो उहाँले भनेको भिडियो तपाईँले हेर्नु भएको छ भने चाहिँ you can put your point, because मलाई चाहिँ त्यो भिडियोहरू एन्टायर भिडियो हेर्दाखेरि चाहिँ यस he was rude होइन, मेबी उहाँको नेचर हुनसक्छ होइन। कतिजनाले जब मैले पनि हुन्छ मेरो स्वर अलिकति ठुलो भएको कारणले गर्दाखेरि चाहिँ गुन्डाले बोले जस्तो बोल्यो भन्ने खालको पनि मलाई पनि आइरहेको हुन्छ। सो आफ्नो ठाउँमा छ त्यो कुरा, बट his intention त्यो थियो कि थिएन थाहा छैन, तर त्यहाँनिर चाहिँ अलिकति डिसरेस्पेक्ट हामीले हाम्रो गेस्टलाई गरेको, हाम्रो पाहुनालाई गरेको चाहिँ धेरैलाई अनुभव भएको छ होइन। सो हामीले चाहिँ हाम्रो जति पनि अब हुन्छ नि यहाँ आएर भिजिट गर्नुहुन्छ उहाँहरूसँग चाहिँ कस्तो खालको व्यवहार गर्नुपर्छ, so what are the things like हुन्छ नि हामीले नेपालमा बसेर चाहिँ यस्तो यस्तो कुराहरूले चाहिँ बरु हामीले उहाँलाई हुन्छ नि अट्र्याक्ट गर्न सक्छौँ अनि त्यो भ्लगहरूमा चाहिँ आओस् जस्तो लाग्छ। सो यही विषयवस्तुमा कुरा गरौँ सिम्पल वेमा, right. So 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अलिकति let's go for the very first opening song and will be right back. Right, beautiful song, right? So एउटा रिलेसनसिपलाई निकै उत्कृष्ट ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ यसको डिरेक्टरले। So yes, that's a beautiful song. यदि हुन्छ call Kantipur 5 to 6 and it's Tuesday. Tuesday भन्ने बित्तिकै I'm alone the set, so you can always give us a call. हामीलाई कल गर्नुहोस्, हामी कुराकानी गर्छौँ। अहिलेको समयमा अलिकति भनौँ न जे कुराहरू चलिरहेको छ सोसियल मिडियामा या भनौँ जे कुराहरू चाहिँ अब देश या भनौँ व्यापक रूपमा चलि नै रहेको छ, किन सोसियल मिडिया अहिलेको समय यति पावरफुल भइसक्यो, कहिलेकाहीँ चाहिँ एउटा डर पनि भइसक्यो। किन भन्दाखेरि सोसियल मिडियामा हरेक कुरालाई हरेक ढङ्गले चाहिँ देखाउन मिलिसक्यो, अझ एआई आइसक्यो होइन, त्यहाँ त अब तपाईँको के के कुराहरू बनाउन मिलिसक्यो। अहिलेको समयमा चाहिँ we are like हुन्छ नि स्टिल there, अहिलेसम्म नेपालमा we are सुरक्षित, we are safe होइन। तर स्टिल भनौँ न तपाईँको अब थुप्रै विदेशीहरू नेपाल आउनुहुन्छ होइन, थुप्रै। किन भन्दाखेरि चाहिँ यहाँ उहाँहरूलाई चाहिँ खानेकुरादेखि लिएर घुम्नलाई पनि अलिकति सस्तो भरपर्दो लाग्ने त भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई सर्टेन अमाउन्ट लिएर चाहिँ यहाँ आउनुहुन्छ, ट्राभल गर्नुहुन्छ अनि they make a vlog होइन। उहाँले भ्लग बनाउने क्रममा चाहिँ नेपालको सुन्दरता उहाँले जुन प्रकारले देखाइराख्नुहुन्छ, so which is like really beautiful जस्तो लाग्छ कहिले चाहिँ। If you haven't seen please हेर्नु होला, त्यहाँ थुप्रै भ्लगरहरूले चाहिँ हुन्छ नेपालमा आएर चाहिँ, अब हाम्रो नेपाली भ्लगर त हुनुहुन्छ नै, तर त्यो बाहेक पनि विदेशबाट आउनुहुनेले चाहिँ यहाँ जुन प्रकारले चाहिँ उहाँहरू अचम्म मान्नुहुन्छ, किन सबैजना अहिलेको समयमा कहाँ घुम्न जाने भन्दाखेरि सिङ्गापुर, मालदिभ्स, मलेसिया भनिराख्नुहुन्छ, तर बाली भनिराख्नुहुन्छ, थाइल्यान्ड भनिराख्नुहुन्छ, तर नेपालमा जे कुरा छ त्यो कतै पनि छैन खालको चाहिँ उहाँले कुराकानी गरिराख्दाखेरि चाहिँ we feel really proud होइन। नेपालको जुन उहाँले परिवेशहरू भन्नुहुन्छ, यहाँको हिमालहरूदेखि लिएर तपाईँको यहाँको सडकहरूदेखि लिएर यहाँको हुन्छ नि वन जङ्गलहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ उहाँले समावेश, इभन यहाँको खानेकुराहरू, they love यहाँको फुड होइन। We have seen like हुन्छ नि उहाँ स्ट्रिट फुडहरू प्रायः रुचाउनुहुन्छ, they don't go for like हुन्छ नि बिग बिग रेस्टुरेन्ट्सहरू, यहाँको हुन्छ नि लोकल खानेकुराहरू चाहिँ खाएर चाहिँ उहाँ यति रमाउनुहुन्छ, यति खुसी हुनुहुन्छ। एन्ड यहाँको एक्सपेन्सेसहरूदेखि लिएर होइन, अनि कति ठाउँमा चाहिँ अब इन्द्रचोकको दुई तिनवटा मैले भ्लगहरू देखेको, त्यहाँनिर चाहिँ अब भनौँ न कतिजनाले चाहिँ एउटा अब ट्राई पनि गर्नुहुन्छ, लाइक फ्यु लाइक तपाईँको भ्लगरहरूले चाहिँ के गर्नुहुन्छ लाइक I त्यो एउटा चाहिँ एउटा टेक्निक भनौँ या भनौँ उहाँले चाहिँ यहाँको व्यक्तिहरूलाई चाहिँ कसरी उहाँले हुन्छ कस्तो खालको रहेछ त भन्ने खालको चेक गर्नुभएको हो कि जस्तो लाग्छ, because they went for the food होइन। उहाँले चिया खान खोज्नुहुन्छ या भनौँ त्यहाँ बाटोमा सेल बनाएर राख्नु, सेल खान खोज्नुहुन्छ, मार्फा बनाउनुहुन्छ, मार्फा खाएर त्यो खाँदाखेरि चाहिँ देशीहरूलाई मसँग पैसै छैन भन्नुहुन्छ उहाँले होइन। त्यो हामीले अरूमा पनि देखि, अरू देशमा पनि गरेको देखिरहेको हुन्छ, पैसा छैन भन्नुहुन्छ। अनि उहाँले चाहिँ यहाँको नेपालीहरूले चाहिँ होइन पैसा छैन भने खानु मन छ भने खानुहोस् भन्ने खालको चाहिँ जुन प्रकारको एउटा सद्भाव, जुन प्रकारको एउटा आदर हामी देखिरहेका छौँ, so which is the thing like हामी चाहिँ निकै प्राउड हुने कुरा पनि रहेको छ त्यो होइन। यदि हाम्रो नेपालमा सगरमाथा र गौतम बुद्ध जन्मेको देश मात्रै होइन, there is a lots of things here like हुन्छ नि we can explore होइन, यहाँको फुडदेखि लिएर यहाँको कल्चरदेखि लिएर यहाँको थुप्रै कुराहरू। र त्यही गर्ने क्रममा चाहिँ अब आउनुहुन्छ कतिजना चाहिँ like sometime I feel like this is the I think मैले दोस्रो पटक होला यो जुन मिसबिहेभ देखेको। पहिला एउटा चाहिँ स्क्याममा चाहिँ कस्तो खालको थियो भने रिक्सा चलाउने एकजना दाजुले चाहिँ होइन एक्स्ट्रा पैसा उहाँले चाहिँ हुन्छ नि लिन खोज्नुहुन्छ, which is like they don't want to give होइन। अनि यस्तो कुराहरू धेरै देखिरहेका हुन्छौँ। सो अहिलेको समयमा जति हुन त उहाँहरूलाई अहिलेको रिक्सा चलाउने दाजुभाइहरूलाई या भनौँ कतिजनालाई चाहिँ यो सोसियल मिडिया के हो भन्ने कुरा चाहिँ थाहा छैन होइन। सो त्यसकोमा चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्छ, किन भन्दाखेरि चाहिँ आजकल जति पनि यहाँ विदेशबाट आउनुहुन्छ या घुमिराख्नुहुन्छ उहाँहरूको हात हातमा फोन छ, उहाँको त्यो भ्लगिङ गर्ने क्यामेराहरू छ होइन। सो त्यो क्यामेरामा तपाईँ गएर केही कुराहरू गर्नुभयो भने चाहिँ it will be like caught in like on the spot. तपाईँले त्यसलाई होइन स्क्याम केही पनि भन्नै पाउनुहुन्न होइन, त्यहाँनिर चाहिँ प्रुफ नै हुन्छ त्यहाँनिर। सो त्यसले गर्दाखेरि चाहिँ when ever you like हुन्छ नि ट्राइङ टु सेल समथिङ हुन्छ नि एक्स्ट्रा पैसा नलिकन होइन, तपाईँको जुन प्राइस छ त्यही प्राइसमा बेचेर विदेशी हो भन्दैमा तपाईँले एक्स्ट्रा पैसा लिन खोज्ने बित्तिकै त्यो भ्लगमा आइसकेको हुन्छ। अनि when they post तपाईँको सोसियल मिडियामा त्यहाँनिर तपाईँको अब हुन्छ नि अब गालीको बर्सात, तपाईँले पाइहाल्नुहुन्छ। किनभने अहिलेको समयमा राम्रो भन्ने कोही पनि छैनन्, नराम्रो भन्नु पऱ्यो भने एउटा गाउँ नै उठेर आउँछन् भने जस्तै छन् होइन। सो यस, यहाँनिर चाहिँ राम्रो समयमा राम्रो कुराहरूलाई सपोर्ट गर्ने भन्दा पनि अलिकति केही गल्ती गर्ला र हामी उर्लौँला भन्ने खालको चाहिँ बारम्बार देखिरहेका छौँ। अब त्यहाँनिर त्यो भ्लगमा अब अलिकति विस्तृत रूपमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर त्यो व्यक्तिले चाहिँ जसले अब त्यो लस जोय होइन, जसले खानेकुरा खान खोज्दाखेरि चाहिँ he was very happy, very jolly mood होइन। त्यहाँको जसले खाना पस्किदिइराख्नुहुन्छ उहाँसँग पनि हाँसी खुसी हुन्छ नि, बोलेर बोलिराख्नुहुन्छ, तपाईँको अरूसँग पनि राम्रो नै बोलिराख्नुहुन्छ। अनि तर त्यो व्यक्तिले चाहिँ उहाँलाई अलिकति अब उहाँको डर देखिरहेको थियो फेसमा, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अलिकति भनौँ न अरूको देशमा आइराख्नु भएको छ, एक्लै हुनुहुन्छ होइन, उहाँ चाहिँ क्यामेराहरू सबै छ, केही भइहाल्यो भने त लाइक रेस्पोन्सिबिलिटी छैन नि त कोही पनि त्यहाँनिर। So that's why like he was very awkward. त्यो हामीले अक्वर्ड सिचुएसन चाहिँ हाम्रो गेस्टहरूलाई या भनौँ या अन्य कसैलाई पनि त्यस्तो खालको सिचुएसन चाहिँ हामीले दिनुहुन्न जस्तो लाग्छ। अनि उहाँले चाहिँ त्यो जति पनि बोल्नु भएको छ अलिकति रुडनेस तरिकाले बोल्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ ब्याकल्यास भइरहेको छ। हुन त उहाँले माफी पनि माग्नु भइसक्यो त्यो भिडियोमा। अनि पछि त्यसमा एउटा अर्को गलत कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ आफै क्यामेरा अगाडि आइराख्नु भएको थियो, अनि उहाँले चाहिँ you shoot me without my concern यताउता भनेर चाहिँ म केस हालिदिन्छु सम्म पनि भनिसकेपछि चाहिँ the things get bad, things get worst होइन। सो अहिलेको समयमा यो सोसियल मिडिया, यो क्यामेराहरू हामीसँग यति उपलब्ध छ कि अब पहिलाको समयमा पो अब क्यामेराहरू केही पनि थिएन, जे गर्दाखेरि पनि कसैलाई थाहा नै हुँदैन थियो भने चाहिँ अहिलेको एउटा अब त्यो राम्रो पार्ट भनौँ या नराम्रो पार्ट भनौँ, तपाईँले जे गरे पनि अहिलेको समयमा क्यामेरामा त्यो कैद हुन्छ। सो it's हुन्छ नि, you can't hide yourself. तपाईँले कसैसँग अझ स्पेसली तपाईँको विदेशीहरू त तपाईँको यस्तो तरिकाले क्यामेरा लिएर आइराख्नुहुन्छ, तपाईँको गोप्रोदेखि एन्टायर ग्याजेट्सहरू लिएर आउनुहुन्छ कि that they didn't get scam. अनि तपाईँको एउटा सेफ्टीको लागि पनि उहाँसँग त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ होइन। सो यस, तपाईँलाई चाहिँ के लाग्छ हाम्रो विदेशी दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि चाहिँ how we should treat them र के के कुराहरूले चाहिँ यहाँ अट्र्याक्ट गर्न सकिन्छ नेपालमा भन्ने विषयवस्तुमा आज कुराकानी गरेका छौँ। We have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
दर्शन दाजु।
नमस्कार युवराजी, के छ हालखबर?
ठिकै छ हजुर।
सो आजको विषयवस्तुमा यहाँ पर्फेक्ट व्यक्ति हुनुहुन्छ होइन, किन भन्दा तपाईँ यति ट्राभल गर्नुहुन्छ, तपाईँ विदेशीहरूसँग यति हिँड्नुहुन्छ होइन होइन।
हजुर हजुर हजुर
सो आजको विषयवस्तु चाहिँ अब एउटा भर्खरै, अब तपाईँ सामाजिक सञ्जालमा त्यति एक्टिभ हुनुहुन्न, तर सामाजिक सञ्जालमा चाहिँ एउटा विदेशीले खाना खाँदाखेरि चाहिँ होइन हाम्रो एउटा नेपाली दाजुले चाहिँ अलिकति मिसबिहेभ गरेको जस्तो चाहिँ त्यहाँ देखियो क्यामेरामा। अनि त्यो चाहिँ अब भनौँ सोसियल मिडियाभरि नै भाइरल छ होइन, हरेक व्यक्तिले चाहिँ हेरेर त्यहाँनिर आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ होइन।
हजुर
अब उहाँले अब रिसाएर भन्नुभएको हो कि जिस्केर भन्नुभएको हो कि होइन, सो यो कुराले गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ अलिकति विदेशी जुन हुनुहुन्छ लस जोय भन्ने व्यक्ति हुनुहुन्छ जसको युट्युब च्यानल रहेको छ, उहाँ चाहिँ अलिकति थ्रेटन, उहाँ अलिकति डराउनु भएको जस्तो पनि देखिन्छ त्यो भिडियोमा होइन।
हजुर हजुर
अब हामी विदेशी पाहुनालाई अब त्यो वेमा बिहेभ गर्दाखेरि चाहिँ होइन अलिकति गलत वे चाहिँ देखिरहेको थियो त्यहाँनिर।
हजुर
सो तपाईँको त्यस्तो कुनै इन्सिडेन्ट छ जहाँ चाहिँ भनौँ न विदेशीहरू चाहिँ भनौँ न नेपालमा अलिकति सेफ फिल नगर्ने होइन, त्यो अलिकति डराएको जस्तो त्यो मोमेन्टहरू तपाईँले कहिले फिल गर्नुभएको छ?
हजुर हजुर। त्यस्तो छैन। मलाई प्रायः जस्तो त उनीहरूले जस्तै म आज अस्ति अब बर्दियाबाट लुम्बिनी, लुम्बिनीबाट सौरा के अरे नवलपरासी, नवलपरासी अहिले भरतपुर एयरपोर्ट छोडेर बिहान फेरि अर्को दुईजना गेस्ट लिएर अहिले म सौरा छु होइन, बिकिन्चमा।
वाह,
अनि त्यहाँ दुई बुढाबुढी हुने बेलामा मलाई के भन्ने, त्यो त प्रायः अरू विदेशीले नै सोध्छ तपाईँहरूको यो नेचुरल खाना चाहिँ के हो भन्छ कि होइन।
आहा
त्यो दाल भात गुन्द्रुक ढेँडो यस्तोहरू भन्छ, वा आज चाहिँ यो खुवाउनु लानुपर्छ है मलाई भनेर उहाँहरूले यो सल्लाह गर्नुभएको थियो कि होइन।
आहा
अब जति तपाईँले अहिले यो कुरा निकाल्यो ठ्याक्कै यो कुरा सम्झ्यो कि मलाई।
आहा
अब त्यो अब उनीहरूलाई कस्तो हुन्छ नि, अब नेपालमा बसेको उनीहरूको कल्चरहरू कस्तो हो के हो, खाना कस्तो, दाल भात एकदम यिनीहरूको गुन्द्रुक अचार कस्तो हुँदो रहेछ, चाखाउन कस्तो रहेछ यो नेपालको यो खानाहरू भने त्यो खाएको हिसाबले नै उनीहरू खाएको हिसाबले खुसी पनि हुन्छ।
हो नि,
तर उनीहरू त्यति धेरै पिरो नखाने मान्छे पनि त्यो यो ठाउँमा आएर पिरो पनि खान सिक्छ कि उहाँले। त्यस्तो मलाई अहिलेसम्म भेटेको त छैन, तर त्यो खाने नआउने तरिका भन्ने छुट्टै कुरो हो। त्यो अब हामीले खाने र उनीहरू खाने अलिक फरक भने मात्रै हो, खाने तरिका नआउने।
हजुर। त्यहाँ चाहिँ के इन्सिडेन्ट के भएको थियो भन्दाखेरि चाहिँ तपाईँको पिकनिक, हाम्रो नेपालीहरूको पिकनिक हुँदा के हुन्छ होइन, यत्रो डेक्चीमा होइन तपाईँको भातहरूदेखि लिएर दाल होइन, मटनको मासु, त्यहाँनिर सबै परिकार हुन्छ।
हजुर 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 हो
अनि एउटा विदेशी चाहिँ अब सिम्पल वेमा उहाँलाई इन्भाइट गरेको होइन, तर उहाँ चाहिँ रमाउँदै त्यहाँ गएर चाहिँ होइन एउटा ब्लग बनाउँदै क्यामेरामा खिच्दै जाँदा चाहिँ मैले खाना पाउँछु खाना भनेर सोध्छ होइन।
हो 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 हो
अनि त्यहाँको अन्य व्यक्तिहरूले चाहिँ हुन्छ नि welcome, राम्रै वेमा चाहिँ खान सक्नुहुन्छ भन्छ, तर एउटा व्यक्तिले चाहिँ मसँग 300 रुपियाँ लिएछ भने उहाँसँग पनि 300 रुपियाँ लिनुपर्छ भन्ने खालको चाहिँ उहाँको भनाइ आउँछ त्यहाँनिर होइन।
हजुर। तर हजुरले भनेको चाहिँ हो,
अनि त्यो अनि खाना खाएर पैसा छैन भने भाँडा माझ्नुपर्छ भन्ने खालको यो हुन्छ नि, अलिकति उहाँले चाहिँ अलिकति त्यो विदेशीलाई चाहिँ अलिकति तर्साएको जस्तो खालको चाहिँ देख्यो।
त्यस्तो चाहिँ गर्नु नहुने। तर हजुरले भनेको मैले धेरै कुरा याद भयो कि गोदावरीमै प्रायः मैले अरू अरू गेस्ट लाने बेलामा त्यहाँ पिकनिक हुने बेलामा त्यहाँको अब हुन्छ नि पिकनिकमा कस्तो हुँदैछ भने मागेर खानुहुन्छ कि उनीहरूले लजाउँदैन नि त दाइ, मागेर खानुहुन्छ एकदम खुसी, ओ यो नाइस नाइस गर्छ उनीहरू नेपालीलाई, यिनीहरूको पिकनिक यिनीहरूको कल्चर यस्तो रहेछ भनेर मागेर खाने नै चलन उनीहरूको चाहिँ छ कि, किनभने लाज नमानिकन गर्छ क्या। त्यस्तो बेलामा चाहिँ उनीहरूले चाहिँ ओ हाम्रो त्यत्रो विदेशमा देशबाट हाम्रो नेपालमा आएको मान्छेले यस्तो चाखाउन भनेर दिने, त्यस्तो बुझ्ने मान्छेले चाहिँ केही पनि गर्दैन, त्यो बुझाएर नै त्यस्तो गर्ने हो कि सर।
है। सो यो किसिमको जुन विदेशीहरू चाहिँ हामीसँग यति रमाउनु हुन्छ जस्तो लाग्छ मलाई। इभन लाइक भनौँ न, मलाई अब होली आउँदैछ होइन, मलाई यो कुरा चाहिँ जहिले पनि खट्किन्छ कि अब नेपालमा हुनुभएको होइन, अब अन्य धर्महरूको व्यक्तिहरूले चाहिँ अब होली मनाउनु हुँदैन, हाम्रो धर्मले दिँदैन भन्नुहुन्छ होइन, तर विदेशीहरू आएर चाहिँ त्यही होलीमा यसरी रमाउनु हुन्छ नि होइन।
हजुर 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 हो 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 दाइ हो हो
Because like हाम्रो देश भनेको चाहिँ अब भनौँ न सबै कुराबाट हुन्छ नि, we are so blessed होइन, यो कल्चर रिलिजन सबै कुराहरूमा चाहिँ हामी एक भएर चाहिँ रमाइरहेको हुन्छौँ। हामी क्रिसमस पनि मनाउँछौँ, हामी अन्य फेस्टिभल पनि मनाइरहेको हुन्छौँ।
हो जस्तै हो दाइले भने जस्तो जस्तै त्यो त्यसै आएर होलीमा फागु पूर्णिमामा हामी पनि खेल्छौँ, तिमीहरू खेल्नु हुँदैन, तिमीहरू विदेशीहरू तिमीहरू खेल्नु अलाउड नै छैन भनेर मिल्दैन नि त।
विदेशीहरू चाहिँ अलिकति त्यो भन्न मिलेन एक्ज्याक्टली होइन।
हो नि, अब यो खेल्ने मान्छेले खेल्नु दिनु पऱ्यो कि। जस्तै पिकनिक हुने बेला, जस्तै तपाईँको घरमा कोही अब बाटोतिर हिँड्ने बेलामा तपाईँको घरतिर कोही साथीको गेस्ट आयो भने तपाईँको घरमा के गरेर भेटघाट भयो भने त्यहाँ तपाईँको केही मिठो तरकारी पाएँ म पनि चाखाउन भनेर नदिएर त भएन नि त, होइन?
त्यो हामीले भन्नै पर्दैन।
दिनु पऱ्यो त्यो दिएको हो।
हाम्रो एउटा जेस्चर के छ भन्दा नेपालीहरूको बानी चाहिँ आफूले खान पाए पनि नपाए पनि यदि पाहुना आउनु भएको छ भने हामीले उहाँलाई सबै खुवाउनुपर्छ, त्यो चाहिँ हाम्रो सोच छ जस्तो लाग्छ मलाई चाहिँ अन्यमा।
हजुर हो अँ हजुर हजुर हो।
तर त्यो भिडियोमा चाहिँ अब अलिकति
तर मलाई जहाँसम्म लाग्छ हजुर दाइले भने जस्तो त्यो भाइरल बनाउनलाई त्यस्तो गऱ्यो है जस्तो लाग्छ कि दाइ मलाई त्यो।
होइन, अब त्यो उहाँको कन्सर्न थिएन त्यो कुरा होइन, उहाँले अब आएर मेबी लाइक जिस्केर भनेको पनि हुनसक्छ, उहाँको अलिकति खल्लो हुन्छ नि, उहाँको बोली अलिकति रुड भएको हुनसक्छ।
हजुर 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 हजुर
तर अब यो कुरा चाहिँ यसरी सोसियल मिडियामा आइरहेको छ होइन, लाइक इभन लाइक अब हाम्रो जुन the lost जोय भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले पनि हुन्छ मलाई केही पनि भएको छैन र उहाँलाई पनि केही पनि नभन्नु, मैले गरेर कसैलाई पनि गाह्रो नहोस् भन्ने खालको स्टेटमेन्ट पनि उहाँले दिनु भइसक्यो भिडियो मार्फतै होइन।
हजुर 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 हजुर
अनि अर्को व्यक्तिले पनि अब माफी माग्नु भइसक्यो, मैले यस्तो गर्नु खोजेँ होइन, विदेशीलाई जस्तो एउटा रमाइलोमा माफी माग्नु भइसकेपछि कुरा यहीँ सर्टिन पनि, तर सोसियल मिडियामा चाहिँ हुन्छ हरेक भिडियोमा अब तपाईँको जहाँ कमेन्ट नराम्रो कुरा हुन्छ त्यो कुरा चाहिँ यसरी उठिरहेको छ होइन, तातो पानी जस्तो बोइल भइरहेको हुन्छ।
हजुर
सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो विषय के कतिको हुन्छ नि यो कुराहरू अहिलेको समयमा चाहिँ भइरहेको छ। अनि तपाईँले अब धेरै विदेशीहरूसँग घुम्नु पनि हुन्छ होइन, तपाईँको जति अब एक्सपिरियन्स छ त्यो अनुसार चाहिँ हाम्रो नेपाल पक्कै पनि सगरमाथा र गौतम बुद्ध मात्र जन्मेको देश होइन, यहाँ धेरै कुराहरू छन् होइन।
हजुर हो एकदम एकदम दाजु एकदम हो हो।
सो तपाईँले चाहिँ भनौँ न विदेशीहरूलाई घुमाइराख्दाखेरि चाहिँ विदेशीहरू अन्य अन्य के के कुराहरूमा चाहिँ उहाँलाई चाहिँ खुसी लाग्छ, त्यो कुराहरूमा त्यहाँ जान मन पराउनुहुन्छ, के के कुराहरूले चाहिँ अट्र्याक्ट गर्छ उहाँलाई जस्तो लाग्छ यहाँलाई?
हजुर उनीहरूलाई अब बाघहरू अनि यो थारूहरूको कल्चरहरू अनि त्यो हुङ्गी खाने हुङ्गी उनीहरूले नखाए नि उनीहरूको साथीहरूले सिकाएको हुन्छ क्या, सिकाएको हुन्छ उनीहरूलाई। अनि हुङ्गी खाने सिकाउँछ त्यो ऊहरू त्यो के अरे गुच्चा जस्तो हुङ्गीहरू चौधरीहरूको, हजुर अँ घुङ्गी अँ तिनीहरू।
गुङ्गी, हजुर हजुर।
अनि हाम्रो
अलराइट, उहाँको चाहिँ लाइन चाहिँ काटिनु पुग्यो जस्तो लाग्यो मलाई। Anyways Yuvrajji, you can always do a call back. So एकदम मेजर कुरामा गइरहेको थियो हाम्रो एन्टायर टपिकै, किन भन्दाखेरि चाहिँ उहाँसँग एकदम बुझ्न मन लागिरहेको थियो मलाई, because he is a traveller guide होइन, उहाँले चाहिँ विदेशीहरूलाई चाहिँ घुमाउनुहुन्छ, विदेशीहरूको अनुसार चाहिँ उहाँ बसाइ भइरहेको हुन्छ। So he knows like better, हामीभन्दा धेरै उहाँले चाहिँ कुराहरू बुझ्नु भएको थियो, तर अनफर्चुनेटली उहाँको लाइन चाहिँ काटिनु पुग्यो। But yes, you can always give us a call 5192002 and 5192003। So अब युवराजको अलिअलि कुराहरू सुन्दाखेरि चाहिँ पक्कै पनि हाम्रो नेपालमा धेरै कुराहरू छ होइन, तपाईँको यहाँ बस्दाखेरिको जुन यहाँको मान्छेहरूको चाहिँ यति बयान भएको मैले देखेको छु पछिल्लो समयमा। अब होला व्यापारी वेमा चाहिँ कतिजनाले चाहिँ अब विदेशीहरू आउन थालिसकेपछि चाहिँ अब विदेशी हो यो कुहिरे हो भन्ने खालको चाहिँ अब त्यहाँ भनिन्छ त्यो शब्दहरू होइन, अनि उहाँलाई चाहिँ एक्स्ट्रा पैसा लिने, जुन नर्मल प्राइसभन्दा अलिकति बढी लिन खोज्ने त्यो पनि देख्यौँ। बट अहिलेको समयमा the tourist are very very smart, उहाँले चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ यसरी स्टडी गरेर आउनु भएको छ होइन। सो त्यो कुरा चाहिँ हामीले पनि बुझौँ, because उहाँले भ्लग बनाइराख्नुहुन्छ, like they feel safe with that होइन, तपाईँको क्यामेरा जहिले पनि उहाँहरूको अन हुन्छ होइन। सो त्यो वेमा चाहिँ हामीले कोही ठगिरहेका छौँ भने चाहिँ हाम्रो त्यो कुरा चाहिँ क्यामेरामा क्याप्चर हुन्छ। So guys please don't do that. अनि स्पेसली अस्तिको समयमा मैले एउटा एकदम मजाको भिडियो के देखेको थिएँ भन्दाखेरि बसन्तपुरको इन्सिडेन्ट हो। दुईजना tourist, maybe like their husband and wife, उहाँहरू घुमिराख्नुहुन्छ अनि उहाँले चाहिँ गएर चाहिँ बसन्तपुरमा जुन त्यो हाम्रो टुरिस्टहरूलाई अट्र्याक्ट गरेर त्यहाँ विभिन्न किसिमको सामानहरू राखिएको छ, अनि त्यो हेर्दै जाँदाखेरि चाहिँ त्यहाँको आमाले चाहिँ होइन कति पऱ्यो भन्दा मेबी लाइक उहाँले त विदेशी देखेर त बढी भन्न सक्नुहुन्थ्यो, लाइक उहाँ एकदम प्योर हार्टेड एकदम लोयल वेमा चाहिँ उहाँले 100 रुपिस पर पिस भन्दाखेरि the foreigner get so shocked होइन, because अरूले त ठग्न खोजिरहेको रहेछ उहाँलाई धेरै ठाउँमा, अनि उहाँले चाहिँ हुन्छ नि you're a very loyal mother भनेर चाहिँ उहाँले त्यो सामानहरू मजाले किनिदिनुहुन्छ क्या। So if you're loyal, if you're like हुन्छ नि गुड बाई हार्ट, तपाईँले आफ्नो राम्रो प्राइस भन्नु, त्यो प्राइस भनेर विदेशीहरूले बुझ्नुहुन्छ र उहाँले किन्नु पनि हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँले ठग्न खोजेको पनि I feel like most of the भ्लगमा चाहिँ मैले विदेशीहरूको एउटा के कुरा याद गर्छु, they have studied a lot. अहिलेको समयमा तपाईँको नेपालमा के कुराको कति पर्छ भन्ने कुरा चाहिँ हामीलाई भन्दा बढी उहाँलाई थाहा छ जस्तो लाग्छ कहिले, because कसैले मैले त्यो भिडियोहरूमा ठग्न खोजेको देख्ने बित्तिकै उहाँले चाहिँ होइन यो price is very wrong, I won't buy, त्यो खालको चाहिँ उहाँको स्टेटमेन्ट आइसकेको हुन्छ। Mostly like they love to wear Dhaka टोपी होइन, ढाका टोपीको पनि तपाईँको अब 250, 500, 650 र कतिजनाले चाहिँ त्यो भिडियोमा देखिरहेको हुन्छ। It get capture maybe like हाम्रो अब दाजुहरू चाहिँ अलिकति त्योमा अवेर हुनुहुन्छ होला, किनभने यो ल पहिला जस्तो त होइन नि त होइन, तर उहाँले नबुझ्नु भएको कारणले त उहाँले प्राइस एकदम हाई भइदिइरहेको हुन्छ, 1200 1500 भनिराख्नुहुन्छ। तर that foreigners knows like what is the real actual price for that टोपी, अनि उहाँले चाहिँ होइन यतिमा दिने भए दिने, न त नलिने भन्ने खालको चाहिँ हामी देखिरहेका हुन्छौँ, राइट। सो यस्तो किसिमको स्क्यामहरूबाट चाहिँ हामी अलिकति कम गरौँ। हामी विदेशीहरू आउनु भएको छ, हाम्रो पाहुना हुनुहुन्छ, सो सक्नुहुन्छ आफ्नो प्राइसमा बेच्नु, नसक्छ उहाँले लिनु न नलिने, त्यो जबरजस्ती चाहिँ नगर्नु। सो अहिलेको समयमा as I said social media यति स्ट्रङ भइसकेको छ कि तपाईँले केही ठगी गर्नुभएको छ, गर्न लाग्नु भएको छ भने त्यो चाहिँ क्यामेरामा कैद हुन्छ, अनि if they posted आफ्नो त बेइज्जत भयो भयो, देशको पनि बेइज्जत हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले त्यो कुराहरूमा चाहिँ अहिलेको समयमा कन्सर्न हुने समय आइसकेको छ। Wherever you go, whatever you do, you are getting captured है। तपाईँलाई चाहिँ क्यामेरामा चाहिँ तपाईँ आइराख्नु भएको छ भन्ने कुरा चाहिँ अलिकति बुझौँ। सो विथ that note अलिकति let's go for the musical break. फर्केर हामी अझ कुराकानी गर्नेछौँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after that a short break, right? So here's the call Kantipur 5 to 6 like every single day. हामी हरेक दिनै आउँछौँ होइन यहाँसँग कुराकानी गर्नको लागि। पानी परोस्, घाम लागोस्, जे सुकै भए पनि हामी चाहिँ आउँछौँ कल कान्तिपुर लिएर यहाँको टिभी स्क्रिनमा 5 देखि 6 बजीसम्म। अनि हरेक दिन चाहिँ हामी अब विभिन्न विषयवस्तुमा चाहिँ कुराकानी गरिरहेका हुन्छौँ। सो आजको दिनमा पनि अब पक्कै पनि यो कुरा सानो हुनसक्छ कतिलाई, तर it's very major, like we should talk about it. धेरैजनाले चाहिँ यो विषयवस्तुमा चाहिँ त्यति ध्यान दिनुभएको छैन, बट जति पनिले ध्यान दिइराख्नु भएको छ we see in a vlog, त्यसले गर्दा चाहिँ एउटा देशको छाप, यो देशलाई हेर्ने तरिका नै फरक हुन जान्छ होइन। जस्तै कि अब इन्डियामा तपाईँको रातिहरू हिँड्दाखेरि चाहिँ धेरै कुरा रेपको धेरै त्यहाँनिर इन्सिडेन्ट भएको कारणले गर्दा चाहिँ एन्टायर वर्ल्डमा त्यो कुराको चाहिँ छ, इन्डियामा यस्तो भयो भने चाहिँ यस्तो हुन्छ भने, बट इन्डियामा राम्रो कुराहरू पनि छ। So in the same way अहिलेको समयमा चाहिँ सोसियल मिडिया यति पावरफुल भइसक्यो, हरेक भ्लगहरूमा चाहिँ देशमा कतै विदेशीहरू आइराख्नु भएको छ भने they are like on camera, उहाँले सबै कुराहरू रेकर्ड गरेर चाहिँ आफ्नो युट्युबमा हाल्नुहुन्छ। सो कता न कता त्यो स्क्यामहरू चाहिँ बाट चाहिँ बच्नु होला, right? So with that note अहिलेको चाहिँ let's go for the callers. So उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
शिशिर भाइ नमस्कार।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर?
ठिक छ शिशिर भाइ। शिशिर भाइ
अलिकति यहाँको स्वर रुवा खोकी
खास त्यस्तो छैन सुजित बाबु, thank God भगवान्ले चाहिँ मलाई यसपालि त्यस्तो कुनै अप्ठ्यारोपन भएको छैन सुजित बाबु।
नहोस् पनि, किन भन्दा स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन।
हजुर हो हजुर सुजित बाबु हो हो
सो आफूलाई केयर गर्नुपर्ने छ, किन भन्दा चाहिँ अब काठमाडौँको पल्युसन त्यस्तै छ, अब वेदर फेरि त्यस्तै छ, हेर्नु बाहिर डम्म परेर पानी पर्ला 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 पर्लामै अड्किरहेको छ होइन।
हो अच्छा। तर एकछिन आज म एकछिन अलिकति धुलो चाहिँ खाएँ सुजित बाबु, रिङ रोड चाहिँ यसो भिजिट गर्न गएको थिएँ, कुलेश्वर साइडपट्टि धेरै धुलो उडिरहेको थियो, धुलो चाहिँ अलिकति खाइयो भन्नुपर्छ सुजित बाबु।
है, सो अलिकति गाह्रो छ यो कुराहरू, मास्क लगाएर हिँड्नु गाह्रो छ।
गाह्रो छ गाह्रो छ।
अब झन् गर्मीमा कति गाह्रो हुने हो होइन। So everybody is waiting for the Indra भगवान् पानी पारिदियोस् भनेर होइन।
हजुर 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 हजुर
सो विनोदजी, अब आजको विषयवस्तु तपाईँले पनि बुझिसक्नुभयो होला होइन?
मैले बुझेँ सुजित बाबु, तर मैले जुन त्यो भ्लग चाहिँ मैले हेर्ने मौका चाहिँ थाहा पाइनँ सुजित बाबु।
हजुर, सो ठिकै छ होइन। अहिलेको समयमा चाहिँ तपाईँको नट त्यो भ्लग मात्र होइन कि तपाईँको धेरै स्क्यामहरू भइरहेको छ, ठगी भनौँ न।
हो हो सुजित बाबु, हो
तर विदेशीहरू अहिलेको समय यति चलाक छन् होइन, kudos to and thanks to this internet अहिलेको समयमा होइन, उहाँहरू नेपाल भ्रमण गर्नु अगाडि हरेक कुराहरू सानो सानो डिटेलहरू उहाँले बुझेर आउनुहुन्छ।
हजुर हो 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 बुझेर आउनु थाहा छैन उहाँ।
सायद हामीलाई यहाँको कति कुराहरूको प्राइस थाहा छैन, उहाँलाई सबै कुराहरू थाहा हुन्छ।
हो हो
अनि उहाँहरूको सेफ्टीको लागि उहाँहरू जहिले पनि आफ्नो क्यामेरा अन गरेर हिँड्नुहुन्छ होइन, धेरैजना विदेशीहरू चाहिँ।
हजुर हजुर
अनि त्यो क्रममा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अब कता कता होइन, अब विदेशी हो भनेर पहिलाको एउटा समयमा थियो नि त, विदेशीहरूलाई बढी पैसा लिनुपर्छ भन्ने खालको एउटा सोच छ हाम्रोमा होइन।
एकदमै थियो सुजित बाबु, छ छ सुजित बाबु, हो
सो गलत केही पनि छैन, सही कुरा नै हो यो होइन, तितो हो तर सही कुरा हो यो।
हो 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 हो
अनि त्यो क्रममा चाहिँ अब भनौँ न धेरै ठाउँमा चाहिँ अब यो रेकर्डहरू आइराख्दाखेरि चाहिँ होइन, सो तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ कुराहरूलाई चाहिँ?
हजुर। अब सुजित बाबु, म अब एउटा सानो 10-11 वर्ष म बच्चाकाल हुँदाखेरिकै एउटा सानो घटना सुनाउँछु सुजित बाबु, किनभने त्यतिखेरदेखि नै विदेशीहरू आफ्नो आफ्नो आउने देश नेपाल भनेपछि अलिकति जानबुझ नै लिएर नै आउनुहुन्छ नि।
हजुर प्लिज।
अब अहिले त यत्रो चाहिँ सामाजिक सञ्जाल र अनेक क्यामेराहरू हरेक हरेक भएको जस्तो भने जस्तो हो। त्यतिखेर एकजना स्विस चाहिँ मेरो घरको चाहिँ अलिकति नजिक 10-15 मिनटको बाटोमा त्यतिखेर त विदेशीहरू नै देखिँदैन थियो सुहित भाउ। अनि स्विस चाहिँ बस्नुहुन्थ्यो, स्विजरल्यान्डबाट आउनुभएको, हस्बेन्ड वाइफ हुनुहुन्थ्यो, बुढाबुढी। अनि हामी मेरो र म दाइ एकजना दुईजना हिँड्दै थियौँ। अनि चाहिँ उहाँ चाहिँ लेडिज मात्रै हुनुहुन्थ्यो भनौँ न होइन। अनि त्यसपछि अनि दुईजना हामी कुरा गऱ्यौँ, यो मान्छे त कस्तो चाहिँ नाक पनि कस्तो लामो रहेछ, यो कुन देशको रहेछ, यसो यसो भनेर हामी नेपालीमा कुरा गर्दै हिँड्यौँ क्या सुहित भाउ है। अनि उहाँले म बाहुनी हो नि बाहुनी भन्नुभयो। उहाँलाई थाहा छ नेपाल बाहुनहरूको नाक लामो हुन्छ भने उहाँहरूलाई, तर म बाहुनी हो बाहुनी भन्नुभयो। मैले यो बच्चाको सम्झेछु त होइन, यो चाहिँ उहाँले त्यसो भन्नुभयो, ओ यो त नेपाली बुद्ध रहेछ भनेर हामी डरले भाग्यौँ है, भाग्यौँ है होइन।
अनि भाग्यौँ। हो, यो इन्सिडेन्ट धेरैलाई भएको छ।
अब त्यो अब आजकल त यत्रो चाहिँ उसको बेलामा चाहिँ कुनै पनि उसलाई विदेशीहरूलाई हामीले यी चिजहरू त अलिकति उ त मतलब अन्डरस्टिमेट जस्तो अथवा विदेशीहरूलाई चाहिँ भनौँ न अब चाहिँ 50 रुपियाँ पर्ने छ, 100 रुपियाँ पर्ने छ भने 500 1000 भन्ने चाहिँ हुनु हुँदैन। त्यो हुनाले यो यसले गर्दाखेरि हाम्रो नेपाली जुन हामीले एउटा चाहिँ कमाएको नाम पनि चाहिँ जाने र विदेशमा पनि एकदम नराम्रो छाप नै पर्छ सुहित भाउ।
एकदमै
र अर्को एउटा मैले रमाइलोपनको एउटा युट्युब सुहित जोड्नु हो, एकजना दिदी भन्छु अब म झन्डा अलिकति उहाँ हुनुहुन्थ्यो, उहाँले बसन्तपुरमा अल these are चाहिँ 100 रुपिज भनेर बेचिरहनु भएको थियो दुईजना लेडिज चाहिँ उसलाई मैले हेरेको थिएँ सुहित बाबु, त्यो चाहिँ युट्युबमा हो कि के होस् मैले सामाजिक सञ्जालमा हेरेको थिएँ।
हो, मैले अहिले पनि भने। हजुर।
उहाँले ब्यान्डल बेच्नुभयो 3वटा 500 रुपिज भन्नुभयो, this is lucky, यो 3टा लगा भनेर उहाँले लगाइदिनु भयो। अनि हो त्यसपछि कति खुसी भएर चाहिँ उहाँले किन्नु भएको थियो र बुद्धको लकेट किन्नुभयो।
हो,
अनि त्यसपछि आएर चाहिँ उहाँले 45 वर्ष हो मेरो यो पसल भनेर चाहिँ भन्नुभयो उहाँले होइन, बसन्तपुरको अगाडि।
त्यो भएर एकदम राम्रो चिज। तपाईँहरूलाई फ्रीमा पब्लिसिटी भइरहेको छ नि त उहाँको, होइन?
कस्तो राम्रो हो एकदम, एकदम कस्तो राम्रो। अनि मलाई खुब खुसी लाग्यो, ओहो विदेशी भनेर उहाँले ठग्नु पनि भएन, उहाँले आफूले जानेको, अनि कति मन पनि लाग्यो, कस्तो राम्रो इङ्ग्लिस बोलेको जस्तो नि भयो मलाई है।
इमान्दार।
म त्यो भिडियो हेर्दाखेरि त्यो चाहिँ मैले हेर्दाखेरि मलाई खुब खुसी लाग्यो, ए यति ज्ञानी भएर चाहिँ बेच्नु भने टुरिस्टहरूलाई त यति राम्रोसँग बेच्नु भने त भने जस्तो मैले एकदम फिल गरेको थिएँ सुहित बाबु।
त्यो भिडियो मैले पनि हेरेको थिएँ, मैले अहिले पनि सेयर गरेको कुरा होइन।
त्यो एउटा पनि मैले हजुर हजुर
मेबी उहाँले भनौँ न 50 रुपियाँ बढी लिनुभएको भए, ठग्नु भएको भए, या 100 रुपियाँ बढी लिनुभएको भए पनि अब पछिल्लो त्यो उहाँलाई त्यो एक दिनलाई त पुग्ला, तर जुन उहाँले अहिले यो भिडियोमा तपाईँले हेरेर खुसी हुनुभएको छ, म हेरेर खुसी भएको छु होइन।
हो हजुर हो एकदमै हो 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 एकदमै एकदमै हो
हाम्रो जतिले पनि हेर्नुभयो as a Nepali we feel so proud त्यो कुराले होइन। उहाँको एउटा त्यो इमान्दारिता, उहाँको जुन त्यो एउटा मन सफा तरिकाले चाहिँ उहाँले जुन प्रकारले आफ्नो प्राइस दिनुभयो, त्यो हो नि त हामीले खोजेको।
हो
जुन विदेशीले त्यो भ्लग हाल्दाखेरि भनौँ त्यो वर्ल्ड वाइड जाँदाखेरि हाम्रो नेपाल भन्ने देशलाई कति मान्छ होला त त्यसपछि।
हो सुहित बाबु एकदम नराम्रो हुन्छ। उहाँले बरु रिजन दिनुभयो, 3टा लगायो लकी हो यो हो भनेर 3वटा ब्यान्डल 500 रुपिस ओ होइन सो चिप भनेर उहाँले लिनु पनि भयो है। उहाँ त्यो दिदीलाई एकदम म त एकदम स्यालुट गर्न चाहन्छु। यस्तै चाहिँ
मलाई साँच्चै भन्नुपर्दा विनोदजी होइन, मैले कहिले पनि त्यस्तो कुराहरू किन्न गएको छैन। अनि एउटा अर्को चाहिँ कस्तो भने एउटा पसलमा चाहिँ तपाईँको सानो सानो मूर्तिहरू पाइन्छ होइन।
हजुर
अनि त्यो मूर्तिहरू किन्न जाँदाखेरि पनि अब त्यो हेर्दाखेरि चाहिँ मलाई त एकदम महँगो लाग्थ्यो होइन।
हजुर हजुर हजुर
तर त्यहाँको व्यापारीहरूले चाहिँ अब हुन्छ नि एकदम रिजनेबल प्राइस 500 रुपियाँ 1000 रुपियाँमा जुन बेच्नुभयो, इभन लाइक त्यो किन्ने व्यक्ति पनि होइन, विदेशी पनि उहाँ कति खुसी हुनुभएको क्या होइन।
हजुर हजुर
उहाँले त्यो गिफ्ट लग्दाखेरि it look so precious होइन, तपाईँको यति सस्तोमा यति राम्रो कुरा बेचिराख्नु भएको थियो उहाँले।
हजुर
त्यहाँ पनि भनौँ न कुनै ठगी गर्नु भएको छैन होइन।
हजुर हजुर
सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि नेपाल भन्ने देशलाई चाहिँ एउटा विदेशमा अन्य जति पनि अब विदेशीहरू हुन्छ उहाँहरू आएर यहाँ घुम्न आउने सोच बनाइराख्नु भएको छ भने which a very good gesture यो चाहिँ।
हो हो। अब जस्तो कति विदेशीहरू आउनुहुन्छ सुहित बाबु, हाम्रो जुनसुकै फेस्टिभलमा पनि उहाँहरू एटेन्ड हुनुहुन्छ, दसैँमा आउनुहुन्छ, टिका लगाउनुहुन्छ होइन। अब कति पोसाक नै लबेदा सुरुवाल लगाएर हिँड्नुहुन्छ, थारू कम्युनिटीमा जाने थारूको ड्रेस लगाएर हिँड्ने होइन। जुनसुकै क्षेत्रमा जाउँ, चितवन जाउँ, उहाँकै उसमा घुलमिल भएर हिँड्नुहुन्छ। अब यो चाहिँ सुहित बाबुले भने फागु पूर्णिमा, फागु होली, फागु पनि खेल्नुहुन्छ होइन। यी चिजहरूले गर्दा कस्तो रमाइलो छ नि हाम्रो देशमा विदेशीहरूले आएर गर्दा। यही प्रचार प्रसार गरिदिने भयो भने त हाम्रो देशमा अरू पर्यटकहरू पनि भित्रिने मौका पनि पाउँछन्।
एकदमै एकदमै।
यो चाहिँ जुन अब अलिकति ठगिने र चाहिँ टिज गर्ने भनेर जिस्काउने परम्परा चाहिँ हुनु भएन सुहित बाबु।
त्यो जबरजस्ती सामान भिडाउने पनि छन् कतिजना, मैले देखेको छु।
जस्तो म
मालाहरू हुन्छ नि तपाईँको लगायो अनि पैसा दियो पैसा दियो गरेर माग्ने, त्यो चाहिँ अलिकति गलत लाग्छ मलाई।
छन् छन् हो हो ल भनेर गर्ने गलत लाग्छ सुहित बाबु, हुन नि हो,
मेबी लाइक होइन उहाँहरूको अब त्यो पहिलाको समयमादेखि अब पहिलाकोमा त त्यो क्यामेराहरू त्यस्तो रेकर्ड गर्ने सिस्टम थिएन, भ्लग बनाउने थिएन, अब त्यति बेला पनि भइरहेको थियो यो कुराहरू होइन।
छैन थिएन। हजुर हो
उहाँ चाहिँ अब अहिलेको समयमा अवेर किन नहुनु भएको जस्तो लाग्छ, किनभने यो कुराहरू सबै रेकर्ड भइरहेको छ नि त, उहाँले युट्युबमा हाल्नुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब उहाँले जानी नजानी होस् त्यो कुरा चाहिँ भने विश्वभरि फैलिरहेको हुन्छ।
हो हो हो। जस्तो एकजना सुहित बाबु, म 1981-82तिरको कुरा एउटा जोडे सुहित बाबु। हाम्रोमा चाहिँ डक्टर ड्याग रिसे भन्ने चाहिँ नर्वेजियन डक्टर आउनुभएको थियो। उहाँ अब नेपालमा चाहिँ आँखाको अब त्यस्तो हाम्रो शिविरमा काम गर्ने एकदम राम्रो चाहिँ डक्टर हुनुहुन्थ्यो, अप्थाल्मोलोजिस्ट।
अनि हामीसँग क्याम्पमा बस्नुहुन्थ्यो। अनि अब यताउति बाहिरतिर जाँदाखेरि चाहिँ कहिलेकाहीँ अब धनगढी बजारतिर जाँदाखेरि उहाँले खाएको देखेर कोही कोही मान्छे हाँस्ने गर्नुहुन्थ्यो क्या। अनि मैले भन्थेँ भाइ बहिनी अथवा चाहिँ रेस्पेक्ट गरेर भन्थेँ। उहाँ के भने अब खाना नजाने चम्चाले खाने भन्दा हातैले खान रुचाउनुहुन्थ्यो। उहाँले हातले चाहिँ हाम्रो भात चाहिँ सिता सिता टिपेर खानुहुन्थ्यो कि एक एक सिता जस्तो गरेर होइन। अनि हामीलाई त खुसी लाग्थ्यो अब नेपालीमा होइन भात आफ्नो उसले चाहिँ टक्क टक्क टिपेर खानुहुन्थ्यो। अनि त्यसपछि हामीलाई अरू कोही चाहिँ अनि मैले कति चाहिँ त्यहाँ भन्थेँ पनि त्यो पसलहरूमा कहिलेकाहीँ त्यस्तो हुँदाखेरि यसरी चाहिँ नहाँस्नुहोस् है तपाईँहरू, उहाँले चाहिँ कति मजाले खाइरहनुहुन्छ, हो सर हो सर भन्ने नि कुरा पाउँथ्यौँ। त्यसलाई त्यो डक्टर ड्याग रिसे भन्नुहुन्थ्यो, उहाँले मजाले तरकारी पनि हातले यस्तो लिनुहुन्थ्यो अनि भातको सिता एकैवटा टिप्नुहुन्थ्यो क्या होइन। अब चाइनिजहरूको आफ्नो चपस्टिक चलाउने चलन हुन्छ, कसैको चम्चाले खाने भने जस्तो हो। उहाँले हाम्रो नेपाली स्टाइलले खानु, 2-4 दिनपछि त फेरि एक महिना जति पछि मजाले खानुभयो उहाँले, बिस्तारै बिस्तारै सिक्दै होइन गम गम खानुभयो।
गम गम लाएर
त्यो हुनाले हाम्रो यी चिजहरू चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ जिस्काउने पारा अथवा उहाँहरूलाई अतिथि, हामी अतिथि देव भव भनेर नै बसिरहेको छौँ फेरि एक प्रकारले हामी हो भावना
त्यो चाहिँ नहोस्। हजुर हजुर, पक्कै होइन, हामी सबैजनामा छ त्यो भावना होइन। अब 100 जनामा एक दुईजना त्यस्तो हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति अब चाहिँ अवेर हुने हो कि, किन यो कुरा धेरै इस्यु मान्छेले निकालेको छ।
हो।
जुन मैले भ्लग हेरेँ यो इन्सिडेन्टहरू धेरै छ।
हजुर हजुर
If like you're active like युट्युबमा तपाईँ यस्तो भिडियोहरू हेर्नुहुन्छ भने धेरै कुराहरू छ, किनभने यसले गर्दा चाहिँ विश्वभरि एउटा अलिकति गलत मेसेज पुगिरहेको हो कि जस्तो लाग्छ मलाई। सो त्यही भएर नि यो विषयवस्तुमा कुराकानी गऱ्यो विनोदजी, and thank you so much.
हो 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 यस्तो भ्लगर गयो भने त पर्यटकहरूलाई चाहिँ ए नेपाल भन्ने देश यस्तो रहेछ भनेर ब्याड मेसेज जान्छ नि सुहित बाबु।
हजुर, त्यसबाट चाहिँ हामी अलिकति अवेर हौँ होइन।
त्यो हुनाले गर्दा त्यो चाहिँ नहोस्।
यदि गए कतै हामीले देखिरहेका छौँ भने पनि यो कुराहरूलाई चाहिँ गरौँ, अनि यो सकेसम्म चाहिँ यस्तो कुराहरूबाट चाहिँ हामीले जुन विदेशीहरूमा एउटा छाप छोड्छौँ त्यो चाहिँ गलत छाप चाहिँ नजाओस्, एउटा पोजिटिभ नोटमा चाहिँ जाओस् भन्ने चाहिँ आजको धारणा हो।
त्यो हो हो अझ हो सुहित बाबु, सम्पूर्ण अब टुरिस्ट एरियामा बसोबास गर्नेहरूले त अझै यो सिक्नुपर्छ भन्ने पनि चाहन्छु सुहित बाबु, किनभने हामी त अलिक टाढा भयौँ, टुरिस्टहरूसँग जसको लिङ्क हुन्छ उहाँहरूले चाहिँ राम्रो बिहेभ गरौँ, मिसबिहेभ नगरौँ, राम्रा राम्रा कुराहरू सिकाउँ भन्न चाहन्छु सुहित बाबु म।
हजुर, हजुर, thank you so much Vinodji.
हस् हस् सुहित बाबु, हस्, thank you.
हस् त विनोदजी। So alright, so with that note, let's go for the musical break and we'll be right back after the short break.